भोले बाबा के प्यारे, झापाको एउटा केटो मलाई पापा भन्छ, ऊ मसँग फेरि लापा खेल्न खोजिरहेको छ। हाम्रो मुलुकमा पनि 3 टिकट महाविकट हुन गइरहेको छ। गणतन्त्रलाई पुच्छर बनाएर राजतन्त्रलाई सिंह बनाएर पशुत्वमा मुलुकलाई लगिरहेको छ, लान चाहिरहेको छ, लान खोजिरहेको छ। यो मुलुकमा 3 टिकट महाविकट पुग्न खोजिरहेको छ, महाविकट नै हुन खोजिरहेको छ। राजतन्त्र भारदारी शैलीमा सिंगोरी खेलिरहेको छ। गणतन्त्रवादीहरू आफ्नै अवज्ञाद्वारा ओइलिरहेको छ आफ्नै मुलुकमा। यिनका पाप यिनकै धुरीबाट चिच्याउँदै कराउँदै गइरहेको छ। बाह्य शक्ति भित्रभित्रै छुपे रुस्तम कालो षड्यन्त्रको जालो अभिजालो बनाएर उधेडबुन गर्न खोजिरहेको छ। धार्मिक दङ्गा, साम्प्रदायिक दङ्गा, सद्भाव बिथोलेर जथानाम तथानाम गरेर यी सबैलाई सिद्ध्याउन खोजिरहेको छ। राष्ट्रिय शक्तिलाई सिद्ध्याएर ऊ आफ्नो एकछत्र राज गर्न खोजिरहेको छ। मुलुकभरि छरिएर बसेका सिधा सादा निर्दोष जनताहरूलाई कसैले पनि वास्ता गर्न छोडिरहेका छन्। अब यसलाई मती खुस्किया भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ? तपाईँको हृदय जिउँदो छ भने के भन्न चाहनुहुन्छ? बर्बादी हेर्न चाहनुहुन्छ? जसको निम्ति गोठ बनायो उसैको पुच्छर बाहिर राखेर कन्त बिजोग बनाउन कालो षड्यन्त्रको कसरत गरिरहेको छ कालो तत्त्वले। बाह्य शक्तिका लठेतहरू आफूले खाएको नुनको सोझो गर्न अगाडि बढिरहेको छ। शैतान बुद्धि दुष्ट चाल गरेर सबैलाई पछारेर अगाडि बढेर सत्ता हत्याउन कम्मर कसिरहेको छ। उनीहरूका मनोबल, आत्मबल, भौतिक बल बढेर मैखासुर भइरहेको छ। मुलुक लुटेर विदेश लान पाएपछि त भौतिक बल पनि त कुस्त हुने त भइगयो। यहाँ त मुलुक र जनताको सातो नै गइगयो नि। यो मुलुकमा उसरट्ठमा अनर्थ र उत्पात त हुने भइगयो नि। कसले रोक्न सक्छ? कसका टाउकामा प्रज्ञा छ? बुद्धि कुपित भएको छ। बेहोसी जनताका अन्धा नेताहरूले देश, दुनियाँ, धर्म र संस्कृतिलाई ठाडै रसातलमा लगेर धसाउने त भइगयो नि। धनी देशका दरिद्र जनता साबित भएर जग हँसाउने त भइगयो नि। मती खुस्केपछि त मुलुकको मौलिकता र स्वभाव त बर्बाद हुने भइगयो नि।